मैले बनाएको छु यहाँनिर बफ मोमो है यो चाहिँ। अनि यता चाहिँ एक लट बनाएर नि भ्याइसकेँ। पहिलो लटको चाहिँ आमा र नानीहरूलाई दिनुपर्ने हुन्छ। अनि लास्टमा चाहिँ खाने बेलामा हजुरहरूसँग म भेट्छु ल। यहाँ चाहिँ अचार पनि बनाइसकेको छु मैले चाहिँ। यो चाहिँ नर्मल के भन्छ लसुन र टमाटर अनि त्यसपछि चाहिँ डल्ले खुर्सानी राखेर चाहिँ मैले सिलौटामा पिसेको है। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँनिर ठुलो ठुलो बफको मोमो अनि यता टमाटरको अचार छ अनि यहाँनिर चिसो कोक, डल्ले खुर्सानी पनि अलिअलि खानु पर्यो भनेर चाहिँ मैले यहाँ दुईटा डल्ले खुर्सानी पनि ल्याइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। आमा नानी बाबुले चाहिँ अघि नै खाइसक्यो। अब यो मेरो चाहिँ लास्ट मैले खानुपर्ने हुन्छ। ल सुरु गरौँ है त, सेलाइ जान्छ क्या फेरि। बाहिर जति खाए पनि घरमा बनाएको जस्तो मोमो नहुने के। कस्तो दामी बनाएको छ आज मैले। यसलाई चाहिँ यता राखौँ, यसलाई चाहिँ यता राखौँ है, चुपेर खानुपर्छ नि त। ल लिएँ है त। वाउ, मिठो। वाउ, जुसी भयो हौ मोमो त। वाउ, आमाले धेरै पिरो खानुहुन्न नि त, त्यही भएर अचारमा थोरै हालेको के पिरो मैले। तातो तातो आज त यस्तो मिठो भएको, उनीहरूलाई दिइसकेपछि मैले पनि फास्ट तताएर रेडी बनाइहालेँ कि। मोमोसँग चाहिँ कोक दामी हुने क्या।
पिरो भएको चिलाएको के पसिनाले। सकिन्न, दुइटा ल्याएको थिएँ, कस्तो मिठो लाग्यो खोर्सानी। मेरो दिदीले पठाइदिनु भएको खतरा। काठमाडौँमा पाउँछ क्या है, यता हाम्रो पोखरामा चाहिँ त्यस्तो पाउँदैन। फेरि काठमाडौँमा चाहिँ जे भने पनि पाउँछ। आज चाहिँ नुडल्स सुडल्स नबनाएको, मोमो मात्रै खाइदियो क्या, कति नुडल्स खाने भनेर खान चाहिँ मन लाग्थ्यो कि, आज चाहिँ यो मात्रै खाइदिउँ भनेर। आनन्द भएको, मनपसन्द चिज खाएर के। वाउ, यो दुइटा चाहिँ धेरै भयो मलाई। म दुइटा चाहिँ खाइसकिदिने है मैले मोमो। प्याज थोरै किमा धेरै भएछ कि यसमा यो मोमोमा, त्यही भएर छिट्टो अगाडि गयो भन्दा पनि यत्रो प्लेटभरि थियो, थुप्रै थियो, कतिवटा थियो कुनि, अघि त गनेर हाले जस्तो लाग्थ्यो, बिर्सेँ मैले त। ल, मैले मेरै हातले बनाएकै यो मोमो चाहिँ आजभोलि त्यो लाम्चो बनाउने भएर बानी भएर चाहिँ डल्लो खालको चाहिँ बिर्से जस्तो भएको छ हौ। डल्लो पनि, तर मैले एक दिन चाहिँ ठुलो ठुलो क्या त्यो बिग साइजको मोमो हुन्छ नि टिबेटन रेस्टुरेन्टहरूमा, हो त्यस्तो बनाएर खान मन लागेको छ। नेक्स्ट टाइम कुनै दिन ल्याउँला। ल, मैले चाहिँ खाइसकेँ है। हजुरहरूलाई हेरेर के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै अहिलेको भिडियोबाट म बिदा लिन्छु। ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।